पछिल्लो करिब 3 साता यता कैलाली, कञ्चनपुर लगायत तराईका जिल्लाको तापक्रम निरन्तर घट्दो क्रममा रहेको छ। जल तथा मौसम विज्ञान कार्यालय अत्तरियाका अनुसार पुस 1 गतेदेखि तापक्रम लगातार घट्दै गएको हो। पुस 1 गते कैलालीको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस रहेकोमा बुधबार 12 डिग्री सेल्सियस र आज 6.6 डिग्री सेल्सियससम्म झरेको छ। कार्यालय प्रमुख सञ्जय कुमार शाहका अनुसार तापक्रममा सामान्य उतार चढाव भए पनि चिसो क्रमशः बढ्दै गएको छ। उहाँका अनुसार आगामी दिनमा तापक्रम अझै घट्न सक्ने सम्भावना रहेको छ।
अझै पनि पुस र माघ महिना बाँकी रहेको कारणले गर्दाखेरि हुस्सु र कुहिरोको अवस्था अझै पनि रहने नै, कायमै रहने हुन्छ पछिल्लो दिनमा पनि।
तापक्रम निरन्तर घट्दै जाँदा जिल्लाको जनजीवन प्रभावित भएको छ। विशेष गरी दैनिक ज्याला मजदुरी गरेर छाक टार्ने समुदाय बढी प्रभावित भएका छन्। चिसोका कारण बिहान र बेलुकाको समयमा बाहिर काम गर्न कठिन भएपछि उनीहरूको दैनिकी प्रभावित बनेको हो।
समस्या त सर, अब त्यो काम गर्ने बेला पनि चिसो हुन्छ, काम गर्न सकिन्न। हात काठे हुन्छ, खुट्टा काठेको हुन्छ, जाडो हुन्छ।
स्थानीयवासीका अनुसार यस वर्ष गत वर्षको तुलनामा चिसो अत्याधिक बढेको छ। पुस 1 गतेदेखि लागेको बाक्लो हुस्सु आज दिउँसो केही कम भए पनि शीतलहर अझै कायम रहेको छ। चिसो र हुस्सुका कारण दैनिक काम गर्न समस्या भएपछि घर चलाउन मुस्किल भएको उनीहरूको गुनासो छ।
काम नगरे कहाँ बस्छ, पेट त पाल्नु पर्यो सर। को दिन्छ? खै केही दिएका छन्? हो त, आफूले मिहिनेत गर्यो मात्र मिल्छ, नत्र मिल्दैन।
तराईका जिल्लामा बढ्दो चिसो, शीतलहर र बाक्लो हुस्सुले विशेष गरी गरिखाने तथा मजदुर वर्गको जीवनयापन थप कष्टकर बन्दै गएको छ। चिसो अझै बढ्ने सम्भावना रहेकाले जोखिममा परेका समुदायका लागि स्थानीय तह र सरोकारवाला निकायले न्यानो कपडा, आश्रय र राहतका कार्यक्रम तत्काल सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।